हेलो साथीहरू, नमस्ते छ सबैजनालाई। र म चाहिँ के गर्नु गइरहेको छु भन्दाखेरि आज चाहिँ हाम्रो भिनाजु जानुहुन्छ आन्ध्र प्रदेश, हाम्रो दादाहरू भएको ठाउँमा हैन। र दादाले चाहिँ भाउजूलाई फोन गरेर अनि सजना पठाइदिनु भन्नुभयो अरे। र हाम्रो भिनाजुको टिकट पनि यहीँ छ नि त, अनि दादाले चाहिँ काटेर यतै राखिरहनु भएको छ। अनि मेरो भाइ जानु लागेको छ टिकट पुऱ्याउनुको लागि उदालगुडी स्टेसनमा। अनि म चाहिँ अहिले सजना झार्नु लागिरहेको छु गाइस। हेर्नुहोस् के देखाउनु तपाईँहरूलाई, के देखाउनु तपाईँहरूलाई हैन। र यस्तो हुँदैछ गाइस, मेरो चाहिँ भिडियोहरू किन अपलोड भएको छैन थाहै छैन। सधैँ 2 बजी लाउँछु भनेको थिएँ हैन, तर के हुन्छ हुन्छ थाहै छैन मलाई। 1 बजी अब हुन्छ नि 10 मिनटको 13 मिनटको भिडियो पनि यति टाइम लाग्छ, 3-4 घन्टा लाग्छ, किन लाग्छ मलाई थाहा छैन। एमबी पनि यति धेरै जाँदैछ। अनि हिजो पनि मैले टाइममा लाउनु पाइनँ, अस्ति पनि त्यस्तै भयो। कहिले टाइम हुँदैन कि अब 13 मिनटको भिडियो म चाहिँ लाग्छ अब 1 बजीदेखि लाउँदा त 2 बजीसम्म पस्छ होला भनेर लाउने कोसिस गर्छु, तर कहिल्यै हुँदैन। के भएको मलाई नै थाहा छैन गाइस। त्यसको लागि चाहिँ धेरै धेरै सरी र के भएको तपाईँहरू भनिदिनु ल, मलाई चाहिँ थाहा भएन नि त। त्यसरी 2 मिनटको भिडियो लाउनु पनि आधा घन्टा कति लाग्छ फेसबुकमा। हेर्नुहोस्, तर अस्ति नै झारेर फुलहरू खाएर सकिसकेको छ। ए हेर्नुहोस्, अब म चाहिँ यो सजना झार्नुपर्ने हुन्छ है। र यहाँनिर पनि एउटा चाहिँ छ बोट त, तर छैन यसमा त फलै छैन, त्यसमा चाहिँ छ अलिअलि। अनि म तपाईँहरूलाई देखाउने छु सजना है। म अब काट्नु पर्यो, यहाँ चाहिँ दाउ राखिरहेको छु गाइस। म चाहिँ यहाँनिर सजना काट्नु लागिरहेको छु। हेर्नुहोस् कति राम्रो यो पनि। हाई भन्नु यता, हाई। हाम्रो भाउजूले चाहिँ हस्बेन्डलाई पठाइदिनुलाई सजना टिपिरहनु भएको छ है भन्नु। दादाले सजना पठाउनु लागेको छ नि त, त्यसैले। अनि योपालि त फल पनि छैन। पहिले पहिले त हामीले कति धेरै बेच्थ्यौँ, कति धेरै भन्दा पनि 1000-1500 को बेच्थ्यौँ नि। अनि अहिले त छैन, घाँसहरू सबै मऱ्यो नि त, त्यसैले। अनि अहिले चाहिँ कम्ती छ। गाइस, आज पनि फेरि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा हैन। म चाहिँ यहाँ गाई दुहुनु लागिरहेको छु, मेरो भदाइ चाहिँ क्यामेराम्यान, अनि त्यस पछाडि म चाहिँ यहाँ गाई दुहुनु आँटेको। कुछ बोलो, तुम भी बोलो,
अबे मुझे नहीं पता है।
मुझे देख रहा है उधर,
देख रहा तो है, आसंग भी देख रहा है,
देख रहा है तो है। ओ थोड़ा इधर आओ, अच्छे से अच्छे से करो, ठीक है? इधर भी है हमारा गाय बोलना अनि त पनि
इधर भी है हमारा गाय।
ओए अच्छे से करो, ऐसा करने से बाबु बाङ्गो हुन्छ, बाङ्गो हुन्छ, राम्रो गर्न।
ये हमारा माजू का खेत, ये हमारा बकरी का घर। क्या बोलूं तो फिर से नहीं बताए तो। ये हमारा गाय,
अच्छे से पकड़ो ना बाबू।
ये मेरा आंगी गाय दो रहा है। ये हमारा बाछी। यहाँ हमारा ये क्या था वो मत ऊपर रहना क्या है? अरे यार
सब्जी
क्या है? अबे अबे अबे।
सब्जी अच्छे से करो, हाँ, नहीं तो अच्छा नहीं हो, बाङ्गो हुन्छ नि बाबु, सिधा बनाएर गर।
और ये देखो ये सब्जी है, यहाँ भी सब्जी है। ये हमारा बगान है।
गाइस, मैले चाहिँ यहाँ गाई दुहिसकेको छु। गाखिर चाहिँ हेर्नुहोस् यति दिन्छ। अनि मैले दुहिसकेको छु। कस्तो लाग्यो हाम्रो ब्लग कमेन्ट गर्नु नबिर्सिनु होला। र अहिले बाई। अब युट्युब चाहिँ मैले गाखिर तताउँदैछु। हाम्रो चाहिँ ग्यास खतम भएको छ गाइस हैन। कति दिन भइसक्यो, 4-5 दिन भइसक्यो ग्यास खतम भएको, त्यसैले हामी चाहिँ यता चुल्हामै बनाउँदैछौँ हैन। नभए त गाखिर तताउनु अनि चिया पकाउनु त हामी जहिले ग्यासमै गर्थ्यौँ नि त। अब ग्यास भएपछि त त्यही होस्, जति सुविधा भयो त्यति सुविधा खोजिन्छ नि, यसमै छिटो हुन्छ नि हुन त। तर सब हेर्नु न कालो कालो हुन्छ है, हातमा लागिहाल्छ धर्ने बित्तिकै। यहाँ चाहिँ छ हाम्रो घरको गाईको गाखिर। अनि अब चाहिँ हामी चाय पिउने छौँ। बिहान बिहानै खान्थ्यौँ होइन, तर ग्यासले एकदम धेरै साह्रो पऱ्यो मलाई चाहिँ। अनि त्यसैले आज चाहिँ अलिक लेट गरेर दुइदिएको, खानासाना खाइवरी। अनि अब चाहिँ हामी चाय पिउने हो गाइस। दुध तताउने मान्छे चाहिँ यता छु होइन। मैले चाहिँ युट्युबमा कल्पना वाइबा तामाङ राखेको थिएँ, तर यति धेरै नाम भयो, त्यसैले फेरि मैले चाहिँ कल्पना तामाङ मात्रै लेखेको छु।
अनि अब फेसबुकमा त कल्पना वाइबा तामाङ नै छ पहिलादेखि, अनि युट्युबमा चाहिँ मैले कल्पना तामाङ मात्रै लेखेँ किनकि यति लामो नाम भइरहेको नि त त्यसैले। अनि हाम्रो ब्लग कस्तो लाग्दैछ गाइस कमेन्ट गर्नु नबिर्सिनु होला होइन। म तपाईँहरूलाई यस्तै हाम्रो गाउँको ब्लगहरू ल्याउने छु, म जे गर्छु त्यही नै देखाउने छु, हेर्दै गर्नु होला। क्या कर रहे हो?
पढ़ रहे हो?
पढ़ रहे हो?
हाँ,
मंडे में क्या है तुम्हारा?
मंडे में।
मंडे तो ऑफ होगा।
हाँ, मंडे ऑफ हुआ, कल छुट्टी है, ऑफ,
कल तो संडे है,
कल ऑफ है।
अफ है। के लेखेको?
यस्तो लेख्यो
एप्पल। यो के हो? यो स्पेलिङ भनिदेऊ न।
APPLE apple, BANANA banana, PAPAYA papaya.
अनि तलको
योहरू त जान्दिनँ, के हो के हो
हाम्रो प्रितम चाहिँ पढ्नु बसिरहेछ। आज चाहिँ गएन ट्युसन, रिङ्कु दादा घर जान्छ नि त थुतेनसँग पढ्नुलाई। यो चाहिँ जानै मान्दैन, आगोसँग यति डराउँछ नि, एक दिन करायो भने त झन् 2-3 दिन जाँदैन, रुएर जित्छ यसले चाहिँ। अनि आसेङले नि आफ्नो लुगा त आफै लाउनुपर्छ भनेको छ त। अनि
ल आउँदिनँ, मेरो आमाले लाउनुहुन्छ।
म सक्दिनँ अहिले, म सानै छु भन्नु नि। अनि आमाले नै लगाइदिन्छ। स्पेलिङ पनि गर्नुपर्छ नि, त्यो के हो? पापाया भन्दै त्यो के के लेखेको छ, बानाना सबै स्पेलिङ गर्दै लेख्नुपर्छ।
RET।
ल ल पढ्दै गर्नु ल, राम्रो पढ्नु ल।
ल
बाई बाई गाइस भनिदेऊ न। अनि यहाँ
ठुलो भएर डक्टर बनिन्छ।
अब्बै आसेङ जस्तो डक्टर हो नि। ल ल
आसाङ त डक्टर हुनु गएको होइन त, त्यहाँ
हो त, अनि डक्टर पढ्नु जानुभएको आसेङ।
पढ्नु गएको त्यहाँ
अँ पढ्नु त अनि डक्टर पढ्नु। यहाँनिर चाहिँ हाम्रो नानीको पेन्सिलहरू, पेन्सिल के भन्छ यसलाई, कलरिङ नि, ड्रइङ।
ड्रइङ।
हाम्रो प्रितमको ड्रइङ चाहिँ यहाँनिर छ गाइस। अनि।